होइन, जहाँ बेथिति छ त्यहाँ बेथितीलाई रोक्नका लागि अनि त्यसपछि कानुनले जे भन्छ कानुनअनुसार अनि त्यसपछि हामी अगाडि बढ्नुपर्छ। र न्यायालयमा जे त्यहाँ न्यायका लागि न्यायालयभित्र जुन खोजी भइरहेछ योभन्दा विडम्बना अरू केही पनि हुन सक्दैन। न्याय दिने, न्याय सम्पादन गर्नेहरूकै ठाउँबाट जुन ढङ्गको अनि त्यसपछि यो अराजकता अनि यो बाहिर देखिरहेको छ, अनि यसले अनि त्यसपछि मुलुक कता जाँदैछ भन्ने एउटा यसले पनि गम्भीर बनाएको छ। र संसद पनि नियमित हुनुपर्छ र संसदभित्र यस्ता खालका सबै चिजहरूलाई अनि त्यसपछि जनताका जनप्रतिनिधिहरूको ठाउँबाट यसलाई नियन्त्रण गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ।
जस्तै कानुन अनुसार भन्नुभयो।
भनेपछि त्यहाँबाट निकास भएन भने संसदले
त्यो तुरुन्तै यदि अनि त्यसको बारेमा संसदले एउटा छानबिन समिति बनाएर अनि यसलाई अनि त्यसपछि छिटोभन्दा छिटो एउटा निकासमा त्यो पनि गर्नुपर्छ।
महाभियोग लाउँदा हुँदैन छानबिन समिति भन्नु।
यसमा कुनै किन भन्दा जहाँ अनि त्यसपछि न्याय दिने ठाउँमा नै अनि न्याय नै उल्लङ्घन हुने स्थिति भयो भनेदेखि, त्यहीँभित्र विकृति भयो भनेदेखि, अनि जुन हाम्रो संविधानलाई कुल्चिने काम भयो भनेदेखि अनि जसले कुल्चिन्छ कुल्चिनेहरूलाई कारवाही हुनुपर्छ।